कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज हामी विशेष गरेर महालक्ष्मी नगरपालिका नगर प्रमुख ध्रुवराज राय नगर प्रमुखजी हुनुहुन्छ। वर्तमान अवस्थामा हिजो घोषणापत्रदेखि अहिलेसम्म जनताका चाहना इच्छालाई प्रस्तुत गर्दै के कस्ता काम गर्नुभयो, विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, पर्यटक, यहाँको विशेष गरेर अन्य विविध समस्याहरूलाई समाधान गरेर देशकै उत्कृष्ट नमुना महालक्ष्मी नगरपालिका बनाउनको लागि ध्रुवराज रायज्यूले के गर्नुभयो, के दिनुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा यहाँको उन्नति, प्रगति र विकासको लहर र समृद्धि कतिको अगाडि बढिरहेछ त, विविध कुरालाई समेटेर हामीले विकासका योजना तथा उपलब्धिलाई महालक्ष्मी नगरपालिकाको प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा महालक्ष्मी नगरपालिका नगर प्रमुख ध्रुवराज राय मेयर साहबज्यू।
यहाँलाई धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा गर्दा महालक्ष्मी नगरपालिकामा सामाजिक सेवामा कसरी हजुरले सुरुवाती स्टार्टिङ पोइन्टमा अगाडि बढ्नुभयो हजुर?
महालक्ष्मी नगरपालिकाको एजुएल विकासका निमित्त महालक्ष्मी नगरपालिका एउटा समृद्ध नगर निर्माण गर्ने सन्दर्भमा यहाँका शिक्षा, स्वास्थ्य, यहाँका पूर्वाधारहरू सबै क्षेत्रमा, यहाँका कृषि, पर्यटन, पशु सबै कुराहरूमा हाम्रो चाहिँ काम भइराखेका छन्। के अरे अहिले यो हाम्रो हामी अहिले तेस्रो बजेट निर्माण गरिराखेका छौँ महालक्ष्मी नगरपालिकाको। हामी निर्वाचित भइसकेपछि अहिले हाम्रा कामहरू द्रुत गतिले नागरिकलाई सेवा दिने हिसाबमा अगाडि बढिराखेका छन् सबै क्षेत्रका काम।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा महालक्ष्मी नगरपालिकाको ध्रुवराज राय नगर प्रमुख भएर भित्र जुन दिन यहाँको चाहिँ अगाडि बढ्नुभयो महालक्ष्मी नगरपालिका विकासका लागि, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल के कस्ता जटिल समस्या थिए तिनीहरूलाई नयाँ संरचना के के बनाउनु भयो र अब नयाँ योजनासहित महालक्ष्मी नगरपालिकालाई भौतिक रूपमा सम्पन्न नगरपालिका बनाउन कस्ता योजना अगाडि बढाउनु भएको छ हजुर?
महालक्ष्मी नगरपालिका एउटा तपाईँको सबै गाउँ नै गाउँले भरिएको पहाडी क्षेत्रमा अवस्थित महालक्ष्मी नगरपालिका प्राकृतिक हिसाबले अत्यन्तै सौन्दर्य हाम्रो नगरपालिका। हाम्रा भौतिक पूर्वाधारका हिसाबले तत्कालीन 6वटा गाउँ विकास समिति मिलेर बनेको अहिलेको महालक्ष्मी नगरपालिका। यहाँ हाम्रा विशेष गरेर हामीले 5वटा सडकहरूलाई मुख्य प्राथमिकतामा राखेर हामी चाहिँ अगाडि बढिराखेका छौँ। योभन्दा अगाडिका विकास निर्माणका कामहरू चाहिँ तपाईँको धनकुटा जिल्लाको सदरमुकामलाई लिङ्केज गर्ने गरी त्यो हिसाबले यहाँका विकास निर्माणका बाटाहरू, पूर्वाधारहरू बनिराखेका थिए। जब सङ्घीयता आइसकेपछि हाम्रो महालक्ष्मी नगरपालिकाको स्थापना भइसकेपछि अहिले हाम्रो महालक्ष्मी नगरपालिकालाई केन्द्र बनाएर त्यो हिसाबको लिङ्केजले हाम्रा बाटा पूर्वाधारहरू तयार बनिराखेका छन्। हाम्रो तपाईँको लेगुवा खोलामा तल एउटा पुल निर्माण भइसकेको छ विगतमै। अहिले एउटा तपाईँको लेगुवा खोलामै माथि मोटर लेभल पुल 3 नम्बर, 2 नम्बर यता के अरे मुलखर्क डाँडागाउँ जाने बाटोमा एउटा पुल निर्माण भइराखेको छ। पूर्वाधारका हिसाबमा अहिले सहरी विकास मन्त्रालय अन्तर्गतको 50 करोडको के अरे काम जितपुर बजार एरियामा भइराखेको छ। यहाँबाट जितपुर के अरे कटरे, धर्मदेवी, चानुवा डाँडागाउँको सडक हाम्रो कालो पत्रेको सुरुवात भएको छ, काम भइराखेको छ। त्यस्तै गरेर तपाईँको दारेगौडा लेगुवाको बाटो पनि यो वर्ष के अरे चाहिँ समावेश भएका छन्। तपाईँको मुडे शनिश्चरे डाँडागाउँ चानुवा दमारको बाटो पनि यो वर्ष सुरुवात भएको छ। अहिले भर्खरै तपाईँको आर्थिक वर्ष 2081-82 को बजेटमा तपाईँको बहुवर्षीय हुने गरी महालक्ष्मी नगरपालिकालाई हाम्रो महालक्ष्मी नगरपालिका शिरमा पनि हाइवे छ, तिरमा पनि हाइवे छ, बिचमा हाइवे छैन।
छैन।
अनि यो नगरपालिकालाई हाइवे तपाईँको कालोपत्रबाट जोड्नका निमित्त तपाईँको प्रदेश सरकारबाट भर्खरै बहुवर्षीय टेन्डर क्यारे चाहिँ योजना समावेश भएको छ।
बन्छ? कति करोडको छ हजुर लगभग?
अहिले हाम्रो लगभग यो 40 करोड छ। यो बहुवर्षीय अहिले 4 करोड पैसा छ प्रदेश सरकारबाट। सङ्घीय सरकारबाट तपाईँको 3 करोड भन्दा माथि 3.5 करोड जति पैसा छ। र यो हिसाबले हाम्रा चाहिँ मुख्य सडकहरूलाई कालोपत्रे गरेर यहाँको कृषि उपजहरूलाई बजारसम्म लाने, यहाँका नागरिकलाई चाहिँ सबै कुराले जोड्ने कुरा बाटो रहेछ। बिरामी हुँदा पनि हस्पिटल जान बाटो चाहियो, तपाईँको कृषिमा उत्पादन भएका सामान बजारसम्म पुर्याउन पनि बाटो चाहियो। त्यस हिसाबले महालक्ष्मी नगरपालिकाले पूर्वाधारलाई के अरे विशेष रूपले प्राथमिकता दिएर काम भइराखेका छन्। अरू नगरपालिकाले हाम्रो महालक्ष्मी नगरपालिका 500 किलोमिटर बाटोको ट्र्याक खोलेका छ। हाम्रा सबै टोलमा सबै वाडामा बस जान्छन्। अहिले बर्खा सबै के अरे चाहिँ स्तर उन्नति भइसकेका छैनन्, तर जहाँसम्म अहिलेसम्म हामी प्रत्येक वाडाबाट बस पुर्याएर सेवा प्रदान गरिराखेका छौँ। र त्यो 400-500 किलोमिटर बाटोको सडक सञ्जाल एकैचोटि पालिकाले बनाउन नि सक्दैन। हामीसँग आन्तरिक स्रोत अत्यन्तै कम छ। देशको अर्थतन्त्र के अरे सर्वविदितै छ। अहिले तपाईँको आर्थिक सङ्कटले सङ्घीय सरकारले बजेटको सिलिङ पठाउँछ स्थानीय तहमा, के अरे बिचमा सिलिङ पठाउने, 50% पनि पैसा नपठाउने, यो हिसाबले आज स्थानीय निकायहरू जुन बजेट बनाउँछन्, एउटा त बनाइसकेपछि सिलिङ आइसकेपछि त बजेट निर्माण गरिन्छ, गरिसकेपछि पछि पैसा नआउँदै गर्दा आज धेरै तपाईँको आन्तरिक स्रोत कम हुने पालिकाहरूलाई यो समस्या छ। अहिले हाम्रो गाउँपालिका महासङ्घ के अरे नगरपालिका सङ्घहरूले पनि यो विषयमा सङ्घीय सरकारसँग आन्दोलनका ऊ पनि गरिराखेका छन्। केही न केही हामीलाई चाहिँ स्थानीय तहलाई जुन अधिकार प्राप्त भयो, तर बजेटका हिसाबले सङ्घीयता आए पनि के अरे खासै स्थानीय तहको अधिकार कटौती गर्दै गर्दै अनि तपाईँको बजेटको सिलिङ दिने, पैसा नपठाउने, यो हिसाबले केही न केही हाम्रा विकास निर्माणमा हाम्रा कहीँ सामाजिक उन्नतिका विषयमा केही समस्याहरू आएका छन्। र आशा गरौँ हाम्रो देशको अर्थतन्त्र छिटै सुध्रेर यो समस्या भोलिका दिनमा नआउला।
विशेष गरेर यहाँको आर्थिक नीति तथा कार्यक्रम बजेट कति छ, त्यसलाई कसरी विनियोजन गर्नुहुन्छ र अझै अब कसरी नयाँ योजना ल्याएर राम्रो व्यवस्थित गर्नुहुन्छ?
धेरैवटा नयाँ योजना आएका छन्। हामीले महालक्ष्मी नगरपालिका धनकुटा जिल्लाकै एउटा प्रचुर कृषि उत्पादन हुने क्षेत्र, धनकुटा जिल्लाकै सबभन्दा बढी सब्जी उत्पादन हुने क्षेत्र हाम्रो महालक्ष्मी नगरपालिका, धनकुटा जिल्लाकै सबभन्दा धेरै दुध उत्पादन हुने क्षेत्र हाम्रो। आज तपाईँको अलैँची, यहाँका लकडीहरू सारा चाहिँ के अरे हामी निर्यात गरिराखेका छौँ। र महालक्ष्मी नगरपालिकालाई एउटा समृद्ध नगर निर्माण गर्न र हामीले त्यसलाई यहाँ कृषकले उत्पादन गरेका सामान बेमौसममा निकालेर कृषकको आय आर्जन बढाउनका लागि महालक्ष्मी नगरपालिकाले 7 करोडको लगानीमा भर्खरै तपाईँको काम भइराखेको छ, निर्माणाधीन अवस्थामा छ। हामीले कोल्ड स्टोर निर्माण गरिराखेका छौँ। हाम्रो चाहिँ 2 नम्बर वार्डको 1 नम्बर वार्ड, 9 र 8 माथिल्लो भेगमा 3 नम्बर वार्ड किबी को खेती भइराखेको छ। किबी व्यावसायिक हिसाबले गर्नुपर्छ भनेर कृषकहरूलाई हामीले प्रोत्साहन गरिराखेका छौँ कि किबीलाई प्रशोधन गरेर यहीँ तपाईँको चाहिँ किबीबाट बन्ने वाइनहरू भए यी विभिन्न कुरा यहीँ प्रशोधन गरेर त्यसलाई बजारसम्म लान कृषकको चाहिँ एउटा आय आर्जनमा त्यसले टेवा पुग्छ भन्ने मनसायका साथ त्यो प्लानका साथ महालक्ष्मी नगरपालिकाले कृषि के अरे किबी प्रशोधन केन्द्र पनि निर्माण भइराखेको छ। त्यसको त तपाईँको किबी प्रशोधन गर्ने कामै सुरु भइसक्यो। यो हिसाबले अहिले हामीले कृषकहरूलाई तपाईँको चाहिँ ठुल्ठुला फर्महरूलाई हामीले सोलरहरू वितरण गरेका छन्, च्यापकटरहरू वितरण गरेका छन्। कृषकहरूलाई मिनी टेलरहरू अहिले चाहिँ कृषिलाई आधुनिकीकरण गरेर लानुपर्छ, व्यावसायिक गर्नुपर्छ र मात्रै हाम्रा चाहिँ नागरिकहरू आय आर्जनमा जोडिन्छन् भन्ने हिसाबले त्यो मात्रै होइन, नागरिकहरूलाई स्वरोजगार बनाउने सन्दर्भमा तपाईँको यहाँ विभिन्न समयमा हामीले चाहिँ गैर सरकारी, सरकारी, हाम्रो पालिका, तपाईँको चाहिँ घरेलु साना उद्योग, अरू विभिन्न सङ्घ संस्थासँग पनि कोअर्डिनेसन गरेर यहाँका नागरिकहरूलाई एउटा सिप प्रदान गर्नुपर्छ, उहाँहरूलाई स्वरोजगार बनाउनुपर्छ भन्ने हिसाबले हामीले धेरैवटा महिलाहरूलाई अचार बनाउने, कपडा बुन्ने, मुडा बन्ने, तपाईँको हाम्रो चाहिँ लगानी त आवश्यकता अनुसार हाम्रा नागरिकले हामी यो सिप सिक्छौँ भनेर उहाँहरूले तपाईँको हामीसँग माग गर्नुभयो कुनै समूहले भने हामी जहाँबाट पनि जोडेर उहाँहरूलाई सिप।
कति लगानी छ त्यसमा हजुर लगभग?
यो महालक्ष्मी नगरपालिका यहाँका नागरिकको सेवा गर्न बसिया हो। हामीसँग स्रोत कम हुँदै गर्दा पनि कम स्रोतले पनि अधिकतम काम गर्ने प्रयासमा हामी छौँ।
विशेष गरी यहाँको शिक्षामा प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित गर्न महालक्ष्मी नगरपालिका नगर प्रमुख ध्रुवराज रायज्यू हजुरले कस्तो चाहिँ शिक्षाको अवस्था कस्तो बनाउनु र नयाँ व्यवस्थित सहितको आधुनिक र उच्च गुणस्तर स्तरको शिक्षा बनाउन अब के के गर्नुहुन्छ हजुरले?
होइन, शिक्षा मेरो विचारमा शिक्षा धेरै खालका हुन्छन् होइन। हामीले हिजो हामी पढ्दै गर्दा तपाईँको बाटो हिँडेको पनि शिक्षा, घाँस काटेको पनि शिक्षा, गोबर सोरेको पनि शिक्षा, तपाईँको पशुपालन गरेको पनि शिक्षा। तर आजको शिक्षा हेर्दै गर्दा तपाईँको विद्यालयमा जाने पढ्ने अनि आम बच्चा हाम्रा नागरिकका हाम्रा छोराछोरीहरू आज मोबाइल चलाउने भन्दा अर्थ काम गर्नुहुन्न होइन। यो खालको यसलाई कसरी अब एउटा परिवर्तन गरेर लाने? शिक्षा त तपाईँमा किताबमा पढे मात्रै शिक्षा होइन नि त, खेलकुद पनि शिक्षा हो होइन। कुनै व्यवसायको सिप सिक्नुभयो भने त्यो पनि शिक्षा हो। यो हिसाबले हाम्रा महालक्ष्मी नगरपालिकामा 53वटा सामुदायिक विद्यालयहरू थिए।
नम्बर 1 नमुना चाहिँ कस्तो छ हजुरको?
नम्बर 1 तपाईँ यहाँ, मैले यहाँ भन्नुभन्दा पनि तपाईँ नजिकै हुनुहुन्छ, हाम्रो जनता महावि जितपुर हाम्रो नमुना विद्यालय हो, जहाँ तपाईँको क्याम्पस पनि यहीँ जितपुर क्याम्पस यहाँ बनिराखेको छ, सञ्चालन भइराखेको छ। तपाईँको पशुधार हामीले चाहिँ 9 देखि 12 सम्म पशुधारको पनि हामीले चलाइराखेका छौँ। हाम्रो महालक्ष्मी नगरपालिकामा यो बेला जम्मै एउटा, योभन्दा अगाडि 3टा बोर्डिङहरू थिए। यो वर्ष हामीले सामुदायिक विद्यालयमै सबैका छोराछोरी पढ्नुपर्छ भनेर यहाँ भएका केही बोर्डिङहरू पनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गरेर सामुदायिक विद्यालयमै के अरे अब गाभ्ने नै त भन्न मिलेन, त्यहाँका विद्यार्थीहरू उता जान प्रोत्साहन गरेर हामीले शिक्षा चलाइराखेका छौँ। शिक्षा चाहिँ भने जस्तो एकै बाजी एउटा मानवलाई एउटा प्रगति गर्न एउटा कालखण्ड लाग्दो रहेछ होइन। हामीसँग पर्याप्त बजेट पनि छैन। मैले चाहे जस्तो काठमाडौँ महानगरपालिकाले 12 अर्ब त आन्तरिक स्रोत उठाउँछ, हामी 70 लाख आन्तरिक स्रोत उठाउँछौँ होइन। अनि अब त्यही हिसाबमा हाम्रो अगाडि त जान सकेको छैन र पनि हामीले जहाँ तपाईँको स्रोत पुग्दैन, विद्यार्थी छैन भने हामीले 6वटा मेरै कार्यकालमा आइकन 6वटा विद्यालयहरू मर्ज गरेर महावीरहरूलाई एउटा व्यवस्थित गर्ने, तपाईँको त्यहाँ चाहिँ यहाँका गरिब ज्यानदार विद्यार्थी, दलित अल्पसङ्ख्यकका विद्यार्थीहरूलाई हामीले उच्च शिक्षा हासिल गर्न पालिकाले छात्रवृत्ति दिइराखेका छ। हामीले यहाँ स्थानीय पाठ्यक्रम पनि लागू गरिराखेका छौँ। यहाँका शिक्षकहरूलाई हामीले चाहिँ महिना महिना दिनमा प्रह मिटिङहरू गर्ने, शिक्षाको अवस्था कस्तो छ, यसलाई कुन हिसाबले चाहिँ महालक्ष्मीलाई एउटा शिक्षाको उसमा समृद्ध नगरपालिका निर्माण गर्न सकिन्छ भन्ने।
विशेष गरेर स्वास्थ्यमा औषधि भवन, डाक्टरको व्यवस्था महालक्ष्मी नगरपालिका कस्तो अवस्था थियो हिजो, अहिले कस्तो बनाउनु र अझै नयाँ योजनासहित व्यवस्थित र आधुनिक स्वास्थ्यको व्यवस्था र सम्पूर्ण रोगको उपचार यहीँ हुने गरी ध्रुवराज रायज्यू हजुरले कस्तो योजनासहित व्यवस्था गर्नुभएको छ?
महालक्ष्मी स्वास्थ्यको क्षेत्रमा महालक्ष्मी नगरपालिका म आउनुभन्दा अगाडि सामान्य एक्सरे गर्न पनि धनकुटा पुग्नु पर्थ्यो। म निर्वाचित भएर आइसकेपछि एक्सरे मेसिन यहीँ ल्याएर नागरिकलाई सेवा दिइराखेको छ। हाम्रो आँखाको उपचार गर्न धनकुटा पुग्नु पर्थ्यो। आज महालक्ष्मी नगरपालिकामै हामीले आँखा हस्पिटल निर्माण गरेका छौँ। आयुर्वेदिक स्वास्थ्यालयहरू हामीले सञ्चालन गरेका छौँ र महालक्ष्मी नगरपालिका 10 बेडको हस्पिटल अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ, यहीँ देख्न सकिन्छ। क्यारे हाम्रो महालक्ष्मी नगरपालिकामा आइकन हाम्रो अघि नै मैले सुरुवातमै भनिहालेँ, ठुलो भूगोल छ। हाम्रा तत्कालीन 6वटा गाउँ विकास समितिको 6वटा स्वास्थ्य केन्द्रहरू थिए। अहिले हामीले 13वटा स्वास्थ्य केन्द्रहरू निर्माण गरेका छौँ। आधारभूत स्वास्थ्य केन्द्र नगरपालिकाकै लगानीमा अहिले हामीसँग 13वटा स्वास्थ्य केन्द्रहरू छन्। हामीले बेला बेला यहाँका चाहिँ ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने, विभिन्न समयमा शिविरहरू ल्याउने अनि तपाईँको सहज कसरी नागरिकलाई गर्न सकिन्छ त्यो हिसाबले हामी स्वास्थ्यमा अगाडि बढेका छौँ। स्वास्थ्यलाई पनि हामीले चाहिँ प्रमुख के अरे उसमा राखेर काम गरेका छौँ।
नगर अस्पताल चाहिँ कस्तो किसिमको बनाउने योजनामा हुनुहुन्छ हजुर?
नगर अस्पताल त हाम्रो 10 बेडको अस्पताल बन्दैछ, निर्माणाधीन अवस्था।
बनिसकेको भन्दैछ, कस्तो सेवा सुविधा होला त अलिकति छोटो बताइदिनुहोस् न।
अब यो त सेवा सुविधा त अहिले नै हामीले चाहेको त तपाईँको धरान, धनकुटा, विराटनगरमा जुन सेवा दिइन्छ स्वास्थ्यमा महालक्ष्मीमै दिने उद्देश्य हाम्रो छ।
यही महालक्ष्मीभित्रै होस् भन्ने सोच छ।
त्यो उद्देश्यसँग हामी लागि पर्नेछौँ। कतिको सक्सेस हुन्छ त्यसलाई सबैभन्दा एउटा जनसङ्ख्या पनि को पनि आवश्यकता त्यति नै पर्छ। लगानी राज्यले गरिसकेपछि त्यहाँ सेवा कति लिने हुन् होइन। जे होस् हामी अब समय अनुकूलको स्वास्थ्य सेवा पनि प्रवाह गर्दै जान्छौँ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँस घाँस घरटिन छानो महालक्ष्मी नगरपालिका नगर प्रमुख ध्रुवराज रायज्यूले कस्तो त्यो अवस्था कस्तो बनाउनु कहिलेसम्म तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ हजुरले?
महालक्ष्मी नगरपालिकामा तपाईँको 1500 भन्दा बढी घरधुरी सङ्ख्याहरू फुसका छाना छन्। सङ्घीय सरकार मार्फत, सहरी विकास अफिस मार्फत यहाँको चाहिँ फुसको छानाहरूको हामीले वितरण गरिराखेका छौँ। यो वर्ष आर्थिक सङ्कटले केही सङ्घीय सरकारले हाल्नुपर्ने पैसा हाम्रो 10 करोड 11 करोड पैसा हाल्नुपर्छ, त्यो पैसा अहिले कम आइराखेको छ। त्यस कारणले केही नागरिकले सम्झौता गरिसकेपछि नै हामीले पैसा प्रवाह गर्न सकिराखेको अवस्था छैन। यो चाहिँ मेरो पालिकाको समस्या मात्रै नभएर सङ्घीय सरकारसँग जोडिएको हुनाले र यहाँका गरिब, दलित, अल्पसङ्ख्यक जो चाहिँ घर बनाउन सक्ने स्थिति छैन त्यस्तालाई पनि घर बनाएर एउटा चाहिँ छानोमुनि सुरक्षित हिसाबले राख्न महालक्ष्मी नगरपालिका आफ्ना नागरिकलाई जतिखेर पनि तल्लिन्छ, आवश्यकता परेको यहाँ विपदका बेला यी सबै कुरा पनि महालक्ष्मी नगरपालिकाले घर घर पुगेर सेवा प्रवाह गरेका छ।
विशेष गरेर विद्युत नपुगेको ठाउँमा पुर्याउनका लागि, अँध्यारोलाई उज्यालो महालक्ष्मी बनाउनको लागि ध्रुवराज रायज्यूले कस्तो त्यो कस्तो बनाउनु उज्यालो सहर महालक्ष्मी बनाउन अब के गर्नुहुन्छ, कस्ता योजना तयार पार्नुभएको छ?
महालक्ष्मी नगरपालिकाका सबै टोल सबै क्षेत्रमा तपाईँको विद्युत पुगेको छ। हाम्रा विगतमा हामीले काठका पोलहरू लाएर हामीले विद्युत सञ्चालन गरेका थियौँ। अहिले तपाईँको हामीले 80% काठका पोल विस्थापित गरिसकेका छौँ र कहीँ कहीँ कुनै कुनै कोही तपाईँको टाढा कहीँ चाहिँ हाम्रो त एउटा समाजबाट छोरो छुट्टिएर अर्को ठाउँमा बस्ने त्यो हिसाबले जाँदा कसैको पुगेन भने हामी त्यस्तो तत्काल नपुगेका ठाउँमा महालक्ष्मी नगरपालिकाले सोलर दिएर पनि उसलाई उज्यालोमै बस्ने गरेको वातावरण सिर्जना गरेका छ। र अझै यसलाई व्यवस्थित गर्न हामीलाई विद्युतको पनि लाग्छ। अझै हाम्रो 20% भन्दा बढी चाहिँ काठका पोलहरू छन्, ती विस्थापित गरेर महालक्ष्मी नगरपालिकाका अरू बजार क्षेत्रहरूमा पनि हामी चाहिँ सौर्य विद्युत बत्तीहरू जडान गर्ने उसमा छौँ। त्यो हिसाबले काम भइराखेका छन्।
विशेष गरेर शुद्ध सफा पानी व्यवस्थापनका लागि चाहिँ महालक्ष्मी नगरपालिकामा कस्तो त्यो अवस्था कस्तो बनाउनु भयो र कहिलेसम्म शुद्ध र सफा पानी महालक्ष्मीका जनतालाई उपलब्ध गराउनुहुन्छ मेयर साहबज्यू?
महालक्ष्मी नगरपालिका खानेपानीका विषयमा अत्याधिक धेरै काम भएका। अहिले नेपाल सरकारको खानेपानी मन्त्री पनि धनकुटा जिल्लाकै माननीय हुनुहुन्छ। उहाँले पनि पर्याप्त रूपले महालक्ष्मीको खानेपानीलाई विशेष रूपले हेर्नु भएको छ। धेरै धेरै क्षेत्रहरूमा अहिले बजेट विनियोजन भएको छ। प्रदेश सरकारबाट पनि यता तपाईँको हाम्रो अलिक पानीको समस्या बढी समस्या भनेको तपाईँको 5 6 7 तपाईँको विगतदेखि तपाईँको 22 करोडभन्दा माथिको योजनाले लिफ्टिङ यहाँ निर्माण भइराखेको छ। यता तपाईँको चानमा 4 नम्बर वार्डमा लिफ्टिङको काम भइराखेको छ। यता लक्ष्मी खोलाबाट पानी प्रशोधन गरेर ल्याउने काम पनि भइराखेको छ। 1 र 2 मा बृहत खानेपानी योजना भनेर चलिराखेका छन्। अबको 2 वर्षभित्रमा महालक्ष्मी नगरपालिकाको एक घर एक धारा सबैकोमा हामी पुर्याउँछौँ। खानेपानीमा महालक्ष्मी नगरपालिका मेरो कार्यकालमा उत्कृष्ट बनिन्छ।
उत्कृष्ट बन्नेछ अब। महालक्ष्मी नगरपालिका नाम चाहिँ कसरी रह्यो होला मेयर साहबज्यू?
महालक्ष्मी नगरपालिका यो सुन्दै पनि दिनमा धेरै पटक भन्दा पनि हामी हिन्दू धर्म मान्ने मान्छेहरूलाई होइन, महालक्ष्मी राम्रो नाम छ।
एकदम एकदम राइट।
यता माङमाङे खोलो बग्छ।
काठमाडौँ पनि छ नि महालक्ष्मी।
महालक्ष्मी काठमाडौँ लुबु ललितपुरमा हाम्रो उहाँ काठमाडौँ को महालक्ष्मी नगरपालिका ललितपुरकोसँग हाम्रो भगिनी सम्बन्ध छ।
ए भगिनी सम्बन्ध छ।
हाम्रो आवत जावत, त्यहाँको विकास निर्माण, त्यहाँको मोडालिटी, यहाँको चाहिँ विकास निर्माणको मोडालिटी हाम्रो आदान प्रदान भइराखेको छ।
हजुर।
महालक्ष्मी नाम कसरी रह्यो भने हाम्रो महालक्ष्मी नगरपालिकाको बिच भागबाट लक्ष्मी खोलो बहन्छ अनि यता तपाईँको पाखरीवास र छतरको सिमानाबाट माङमाङे दुईटा खोलाको नाम जोडेर माङमाङे र महालक्ष्मी लक्ष्मी खोलालाई जोडेर महालक्ष्मी नामको नामाङ्कन भएको हो।
विशेष गरेर पर्यटकीय क्षेत्र यहाँ के के छन्, अझै राम्रो व्यवस्थित र देशकै नमुना उत्कृष्ट पर्यटकीय क्षेत्र महालक्ष्मीमा बनाउन अब के गर्नुहुन्छ तपाईँले?
पर्यटन क्षेत्र प्रकृतिले दिएका रमणीय स्थलहरू धेरै छन् महालक्ष्मीमा। तपाईँको भेडेटारलाई प्रवेशद्वार मानेर आउँदै गर्दा तपाईँको चाहिँ यता तिनजुरे मिल्कीको के अरे गुराँस हेर्न जाँदै गर्दा हाम्रो तपाईँको पटेक डाँडा यहाँ तपाईँको महालक्ष्मीको शिरमा पर्छ, जहाँ चित्रे र नुन्थलाको बिचमा होइन, त्यो पर्यटन क्षेत्र छ। चित्रेमा चाहिँ काली पोखरी छ, हाम्रो के अरे थाम डाँडा छ, लेगुवा झरना जस्ता, लक्ष्मी झरना जस्ता, तपाईँको झाँक्री पार्कहरू जस्ता हाम्रा प्रकृतिले दिएका पर्यटनहरू क्षेत्रहरू छन्। जस्तै धार्मिक हिसाबले पनि महालक्ष्मी नगरपालिका नागेश्वर मन्दिर, जहाँ जङ्गबहादुर राणासँगको इतिहास जोडिएको नागेश्वर मन्दिर छ, तपाईँको धर्मदेवी मन्दिर छन्, जहाँ आज शहीद भूमिको छिन्ताङ, छिन्ताङ चाहिँ कान्छी यता हुमुङकी माइली र के अरे महालक्ष्मीको मारेकको धर्मदेवी जेठी भनेर त्यो हिसाबले पनि त्यहाँ चाहिँ धार्मिक हिसाबले पनि महालक्ष्मी धार्मिक पर्यटनका हिसाबले पनि धेरै त्यस्ता क्षेत्रहरू छन्। तर त्यसलाई व्यवस्थित गर्न अझै हामीलाई केही समय लाग्छ।
विशेष गरेर यो महालक्ष्मी नगरपालिकाको नगर प्रमुख धेरैजनाले उम्मेदवार दिनुभएको थियो, तर ध्रुवराज रायज्यूसँग त्यस्तो खुबी, क्षमता र परिवर्तन, विकास, उन्नति र यो महालक्ष्मीलाई परिवर्तन दिने त्यस्तो क्षमता के थियो तपाईँलाई? सबैलाई छोडेर तपाईँलाई जिताउनु, तपाईँले अब यो महालक्ष्मीलाई कस्तो बनाएर जनतालाई दिनुहुन्छ?
म त महालक्ष्मी एउटा समृद्ध महालक्ष्मी, यहाँका सबै नागरिक सुखी हुनुपर्छ, सबै आय आर्जनमा जोडिनुपर्छ, सबै व्यावसायिक हुनुपर्छ, यहाँका आम नागरिकका छोराछोरी सबै शिक्षित हुनुपर्छ र आम नागरिक शिक्षित सम्पन्न भयो भने महालक्ष्मी नगरपालिका सम्पन्न हुन्छ भन्ने मेरो एउटा सपना, एउटा मोडालिटी। हिजो मैले घोषणापत्रमा दिएका एजेन्डाहरू आज म त्यही एजेन्डाको सेरीफेरी यहाँ बसेर काम गरिराखेको छु। मेरा तपाईँको धेरै घोषणापत्रमा लेखिएका कामहरू आज म गरिराखेको छु र अरूसँग भन्दा मसँग बढी के खुबी थियो भन्ने कुरा चाहिँ त्यो चाहिँ नागरिकलाई सोध्नुपर्छ।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य नेता पनि देशलाई समृद्धि परिवर्तन हामी नयाँ लिटीबाट नयाँ मोडालिटीबाट गर्छौँ भनेर आउनुभएको छ। तपाईँलाई कुन चाहिँ नेता उत्कृष्ट, राम्रो, व्यवस्थित र महालक्ष्मीलाई पनि उन्नत विकासतिर लाने जस्तो लाग्छ र किन तपाईँलाई ती नेताजीहरू मन?
देशका राष्ट्रिय स्तरका नेता उहाँहरू आन्दोलन गर्नुभएको छ, के अरे लामो समय कति जेल बस्नु भएको छ, देशका लागि लड्नु भएको छ। तपाईँले नाम लिएका तिनटै देशका सम्मानित नेताहरू हुन्। म तिनटै नेतालाई सम्मानित हिसाबले हेर्छु, बराबर के अरे उहाँहरू देशका लागि लडेर आउनुभएको हो।
बराबर माया लाग्छ।
आज जो नयाँ दलहरू आउनु भएको छ बिचबाट होइन, उहाँहरूको न भूत न भविष्य जस्तो लाग्छ। केही मान्छेहरू तपाईँको आज के अरे अमेरिका र तपाईँको महालक्ष्मीको, अमेरिकाको वासिङटन र महालक्ष्मी नगरपालिकाको तुलना गरेर हुन्छ। आजभन्दा 20 वर्ष अगाडि हामी जुत्ता नलाइ हिँड्थ्यौँ। आजभन्दा 20 वर्ष अगाडि हामी फोन गर्नु पर्यो भने तपाईँको चाहिँ यहाँबाट धनकुटा जानु पर्थ्यो। आज महालक्ष्मी नगरपालिका मात्रै देशभरिका कुना कुनामा मोबाइल सबै नागरिकका हातमा छन्, सबै ठाउँ बाटा पुगेका छन्। त्यो त तिनै नेताहरूका त्याग तपस्याले नै आएको होला नि त, होइन?
अन्तिममा जस्तो तपाईँलाई हजुर
अनि मैले नेताहरूले के चाहिँ गर्नु पर्यो, देश एउटा तपाईँको सिस्टममा लानु पर्यो। तपाईँको अहिले शक्ति, अहिले पूर्वाधार मन्त्री को अवस्था हेर्नुहोस्, उहाँहरूलाई जहाँ इच्छा लाग्यो त्यहाँ बजेट हालिदिने, यो प्रक्रिया देशको सिस्टम चाहिँ उहाँहरूले सिस्टम लागू गर्नु पर्यो। जुन हिसाबले सानादेखि ठुलासम्मलाई एउटै सिस्टम कानुन जे हाम्रो संविधानमा लिखित कानुन छ त्यसलाई सही हिसाबले कार्यान्वयन गर्यो भने हाम्रो देश संसारकै उत्कृष्ट देश हुन्छ।
अन्तिममा आफ्ना नगरवासीले जुन तपाईँलाई माया, यहाँको समृद्धि, विकास, परिवर्तन, यहाँका जटिल समस्यालाई पार गर्दै उत्कृष्ट र नमुना नगरपालिका बनाउनुहुन्छ ध्रुवराज रायले भनेर भोट दिएर तपाईँलाई जिताउनु भयो, फेरि पनि तपाईँलाई अवश्य जिताउनुहुन्छ तपाईँको काम, योजना, यहाँको समृद्धि विकासलाई हेरेर। अन्तिममा जनतालाई सन्देश, सूचना, विचार, धारणा के छ हजुरको यो नगर प्रमुखज्यूको तर्फबाट?
महालक्ष्मी नगरपालिकाले एउटा पोलिसी निर्माण गर्छ। त्यो पोलिसी निर्माण गर्दै गर्दा यो महालक्ष्मीलाई समृद्ध बनाउन ध्रुव रायमाझी मात्रै काफी छैन। यो महालक्ष्मी नगरपालिकालाई समृद्ध नगर निर्माण गर्न, यहाँका सबै क्षेत्रका विकास निर्माण गर्न यहाँका नागरिकको त्यत्तिकै अतुलनीय योगदान चाहिन्छ। त्यो योगदानको अपेक्षा महालक्ष्मी नगरपालिकाको म स्थानीय सरकारको प्रमुख भएको हैसियतले म उहाँहरूको सबैको साथ चाहन्छु।
हस्, न्युज 99 एनपी टेलिभिजन महालक्ष्मी नगरपालिका नगर प्रमुख ध्रुव राज रायज्यूले यहाँको सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य, हिजोको समस्या जटिललाई पार गर्दै विभिन्न योजना, एजेन्डा र यहाँको परिवर्तन विकासमा आवश्यकता अनुसार चाहिँ समृद्धि र उत्कृष्ट र विकासको लहर र महारानीलाई उत्कृष्ट र नमुना नगर बनाउन गरेका प्रयास, योजना र जनताका चाहना इच्छालाई सम्बोधन र त्यो प्रयास गर्दै अझै व्यवस्थित र आधुनिक बनाउन गरेका प्रयासहरू न्युज 99 एनपी टेलिभिजनमा राखिदिनु भएकोमा महालक्ष्मी नगरपालिका ध्रुवराज राय मेयर साजु हजुरलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद यहाँलाई पनि।
हजुर, thank you very much.